बुद्धिजीवी मित्रहरू, महिला तथा सज्जनहरू, सर्वप्रथम यो कार्यक्रममा बोलाउनु भएकोमा आयोजकलाई धेरै धेरै धन्यवाद। शनिबारको दिन मान्छे अन्य धेरै कामहरूमा व्यस्त हुन्छ, म त आउँ कि नआउँ, तर यस्तो यो विषयमा भइरहेको कार्यक्रममा आफू पनि श्रोता भएर जाउँ र केही सिकौँ भन्ने उद्देश्यका साथ म यहाँ आएको हुँ। अहिले सबैको आम चासोको विषय हो गौर घटना। 17 वर्ष भइसक्यो, धेरैलाई झलझल्ती याद छ त्यतिखेरको सञ्चार माध्यम सुनेर बुझेर, र हामी जस्ता व्यक्ति जो त्यहाँ उपस्थित थिएनौँ, गौरमा त्यो दिन उपस्थित थिएनौँ, तर पनि सञ्चार जगतको एकदम नजिक थियौँ र त्यो कार्यक्रमलाई त्यहाँ के भइरहेको छ त्यसको भोलिपल्ट पर्सिपल्ट पनि सञ्चार माध्यम मार्फत एउटा जान्ने उत्सुकताका साथ केही जानकारी प्राप्त गरिरहेका थियौँ। हामी जस्ता ती व्यक्तिहरूका लागि त्यो गौर घटनाबारे अझ जानकारी पाउनु एउटा रहर जस्तै हो। सर्वप्रथम म त्यो घटनामा मृत भएका ती सबै मृतात्माप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आफ्नो पार्टीकै तर्फबाट उनीहरूप्रति समवेदना प्रकट गर्न चाहन्छु, तिनका सबै परिवारजनमा समवेदना प्रकट गर्न चाहन्छु। मैले अघि पनि निवेदन गरिसकेँ, म त्यो घटनामा उपस्थित हुन सकेको थिइनँ, म थिइनँ, मेरो जिल्ला पनि होइन, मेरो घरबाट गौर धेरै नै टाढा छ। तर पनि त्यो समयको थोरै झलझल्ती याद र पछिल्लो दिनमा जनता समाजवादी पार्टीको एउटा कार्यकर्ताको हैसियतले र हाम्रो पार्टीको प्रत्येक कार्यकर्ताको एउटा चिन्ताको विषय छ, यो गौर घटनामा के हुन्छ, गौर घटना के भइरहेको छ। खास गरेर अस्ति श्रावण 23 गते गृह मन्त्रालय र गौर घटनाका पीडित भनिएका एकजना माताजी के देवी उपाध्याय, उनी बीच भएको त्यो सम्झौताको बुँदा नम्बर 1 ले हाम्रो पार्टीलाई साँच्चै एकदमै झकझकाएको छ र पार्टीका प्रत्येक कार्यकर्ता त्यसपछि चिन्तित छन्, किनकि हामीले सुनेको देखेको न त जाहेरी पढ्न पाइएको छ। करिब 7 थान जाहेरी दर्ता भएको छ। सातै थान जाहेरीका सबै आरोपीको गणना गर्ने हो भने 300 भन्दा बढी हुन्छ। हुन हिजो मात्र एकजना कुनै प्रवक्ताजी, त्यहाँको प्रहरी कार्यालयको प्रवक्ताजीले भन्दै हुनुहुन्थ्यो 123, एउटा कुन चाहिँ प्रतिवेदनले भनेको छ 68, अहिले डाक्टर साहबले भन्नुभयो एउटा सङ्ख्या। खैर ती सबै भए जति भए पनि त्यसमध्येका अधिकांश ती हाम्रा पार्टीका कार्यकर्ता छन्। म नलुकाई भनौँ, मेरै पार्टीका हाम्रा अध्यक्ष, श्रद्धेय अध्यक्षलाई नै त्यसमा आरोपी बनाइएको छ। तसर्थ पनि जनता समाजवादी पार्टीको प्रत्येक कार्यकर्ताको लागि यो चिन्ताको विषय हुनु स्वाभाविक पनि हो। खास गरेर यो देशमा ती समतावादी आन्दोलन लड्ने ती सबै आन्दोलनकारीहरू जो समाजको सबभन्दा अन्तिम व्यक्तिलाई, समाजको सबभन्दा ती अन्तिम व्यक्तिलाई राज्यको मूलधारमा ल्याउन प्रयासरत छ र एउटा आन्दोलनमा लागेको छ। ती भनेका जनजाति आन्दोलन होस्, मधेसी आन्दोलन होस्, ती व्यक्तिहरूलाई जो अभियानको रूपमा समाजलाई समाजवाद बनाउनतर्फ उन्मुख छ, तिनी सबैलाई यो गौर घटनामा के भएको थियो र ती आन्दोलनकारी अभियन्ताहरूलाई फसाउने एउटा षड्यन्त्र सुरु भयो भनेर श्रावण 23 गते पछाडि तपाईँलाई अजीब किसिमको कौतूहलता आएको छ। घटनाको सविस्तार डाक्टर साहबले सुनाइसक्नुभयो, आदरणीय दीपकजीले पनि सुनाउनु भयो। मैले फेरि निवेदन गरेँ, हामी नभए पनि त्यो कौतूहलतालाई यसरी अध्ययन गर्दै जाँदा बुझ्दै जाँदा तपाईँलाई ओएनसिएचआरले एउटा प्रतिवेदन दिएको रहेछ, त्यो अध्ययन गरेपछि मानवाधिकार आयोगले एउटा प्रतिवेदन दिएको रहेछ, त्यो देखेपछि त्यो सञ्चार माध्यमहरूमा आएका ती कुराहरूलाई सबै विश्लेषण सुनेपछि हामी त के निष्कर्षमा पुगेका छौँ भने त्यो जनता समाजवादी पार्टीको तर्फबाट म स्वार्थी भएरै पुगेको छु होला, तर हामी के निष्कर्षमा पुगेका छौँ भने 63 सालतिर माओवादी शान्तिवार्ता मार्फत नयाँ नयाँ खुला राजनीतिमा आएकै बेला थियो। त्यो बेला हाम्रो जिल्लामा पनि त्यस्तै थियो। हाम्रो जिल्लामा पनि माओवादी पार्टीका कार्यकर्ताहरूले कसैको घर जानुपर्ने छ भने ढोका नक गर्दैनथे, सिधै छिर्थे। कहीँ बास बस्नु थियो भने उनीसँग त्यो कोठाको साँचो माग्दैनथे, तिनका ताला तोडिदिन्थे। मोटरसाइकलमा 3 जना हिँड्थे, किनकि बिचमा नेता बस्थ्यो र अगाडि र पछाडिले सुरक्षा दिनुपर्ने हुन्थ्यो। बन्दुक त्यत्तिकै बोकेर हिँड्थे। प्रशासनलाई त प्रशासन नै मान्दैनथे, नेपाल सरकारलाई मान्दै मान्दैनथे, उनीहरू आफै हामी जनसरकार हौँ भनेर घोषणा गरेका थिए। त्यस्तो त्यो धङ्गीका साथ 63 सालमा माओवादी हिँड्थे। राजविराजमा पनि हिँडेकै हो, हामीले पनि देख्थ्यौँ। त्यहाँ एउटा पार्टी कार्यालय खोल्यो, घरपट्टिसँग मतलब छैन, गयो घरलाई कब्जा गर्यो, बोर्ड टाङ्थ्यो पार्टी कार्यालय। एउटा कार्यक्रम गर्यो, धेरै कार्यकर्ता आए, सिनेमा हलमा बस्नुपर्ने थियो, त्यो सिनेमा हलको साथीसँग सोधेन, साँचो थियो यार आज एक रात बास बस्नु छ, सिधै ताला तोड्यो बस्यो। फिल्डमा कार्यक्रम गर्नु थियो, त्यो फिल्डमा कार्यक्रम गर्दा प्रशासनलाई नसोध्ने, सिधै कार्यक्रम गर्ने।
हामीले अनुमान गरेको त्यस्तै धङधङ्गी तपाईँलाई गौरका साथीहरूले सुनाउनु होला, तर त्यस्तै धङधङ्गी उनको गौरमा पनि थियो। त्यहाँ पनि मान्छेलाई मान्छे गन्दैन थिए। झन् त्यो घटनाका पछिल्ला दिनहरूमा नाम लिइहाल्नुभयो प्रभु शाहजीको, तर उहाँ लगायत ती माओवादीका साथीहरू दुश्मन ठान्नेलाई केही आरोप लगाएर गोली ठोकिदिने, हत्या गरिदिने, किडन्यापिङको एउटा धन्दा चल्थ्यो, किडन्याप गर्ने, पैसा लिने अनि छोड्ने। ती सबै धन्दा, तिनका ती कुकृत्य, प्रशासनप्रतिको तिनको त्यो के भन्छ अपमानजनक व्यवहार, राज्यप्रतिको उनको त्यो धङधङ्गी, जनसरकार भएको त्यो घमण्ड, त्यसका विरुद्ध आम जनता, आम व्यक्तिमा भित्रभित्रै रिस, आवेग, तिनीहरूप्रतिको घृणा तपाईँलाई के भन्छ पलाइरहेको थियो। त्यही घृणाको उपज थियो होला 63 साल चैत्र 3 गतेको त्यो घटनाक्रम। सबैलाई थाहा छ, भन्नु पनि भयो, रिपोर्टहरूले पनि भनेको छ। तत्कालीन हाम्रो माओपार्टी मधेसी जनअधिकार फोरमले घटनाको दिनभन्दा 12-11 दिन पहिले त्यहाँको स्थानीय प्रशासनसँग अनुमति लिएको थियो, हामी गौर राइस मिलमा यसरी कार्यक्रम गर्छौँ भनेर प्रशासनले लिखित अनुमति पनि दिएको थियो। विश्वनाथजी यहीँ हुनुहुन्छ, उहीँ उद्घोषक हुनुहुन्थ्यो, त्यहाँ अनुमति पनि दिइएको थियो। त्यसपछि तपाईँलाई 2 दिन अगाडि त्यहाँको जनसरकार प्रमुख भनौँ अथवा त्यो मधेसी राष्ट्रिय मोर्चा, उनको जुन भ्रातृ सङ्गठन छ माओवादीको, त्यसलाई के फिलिङ भएको रहेछ भने नि फरमले यहाँ कार्यक्रम गरिहाल्यो भने मेरो त ओज र तेज घट्नेछ, फरम यहाँ अगाडि आउनेछ, लौ नि त फरमलाई पछार्ने यही एउटा उपाय हो भनेर 2 दिन ठ्याक्क अगाडि उहाँहरूले पनि निर्धारण गर्नुभयो, तर कुनै प्रशासनलाई जानकारी गराउनु भएन अरे। उहाँहरू पनि 2 दिन अगाडि त्यही, हामी पनि त्यही चैत्र कति गते 7 गते सायद त्यही दिन कार्यक्रम गर्छौँ भनेर घोषणा गर्नुभयो, प्रचार प्रसार गर्न थाल्नुभयो। धन्यवाद दिन चाहन्छु त्यहाँको नागरिक समाजलाई, गौरको, त्यहाँको उद्योग वाणिज्य सङ्घलाई, त्यहाँको स्थानीय प्रशासनलाई, सबैले त्यो त्यहाँ सर्वदलीय द्विपक्षीय बैठक गर्न बैठक डाक्यो। फरमको नेता पुग्ने तर उहाँहरू नआउने, किन तेरो मतलब, तँसँग किन सोध्नु पर्यो, मैले कार्यक्रम गर्न म आफै जनसरकार हो भन्ने धङधङ्गीका साथ त्यो नागरिक समाजको त्यो बैठकलाई पनि अवज्ञा गर्नुभएको छ। यो सबै रिपोर्टहरूले भनेको छ, यो रिपोर्टहरूमा उल्लेख भएका कुरा हो। उद्योग वाणिज्य सङ्घको त्यो मध्यस्थात्मक बैठकलाई पनि उहाँहरूले अवज्ञा गर्नुभएको छ। स्थानीय प्रशासनले गरेको आग्रह अनुरोधलाई पनि अवज्ञा गर्नुभएको छ। हाम्रै पार्टीका थुप्रै साथी जो सामाजिक रिस्तामा उहाँहरूसँग पनि टचमा थिए, तिनलाई पनि आग्रह गरे, के को मतलब, हामी त हामी हो भनेर कार्यक्रम गरिएको रहेछ। त्यो कार्यक्रममा मैले सुनेको, विश्वनाथजी पछि भन्नुहोला, विश्वनाथजी उद्घोषण हुनुहुन्थ्यो, उहाँ शान्ति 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 भन्दै हुनुहुन्छ अथवा के भन्छ भाषण गर्ने वक्ता रामेश्वर सर हुनुहुन्थ्यो, उहाँ पनि ल शान्तिपूर्ण शान्तिपूर्ण भन्दै हुनुहुन्छ, तर हात हतियार सहित अघि डाक्टर विजय सरले भने जस्तै क्यान्टोनमेन्टबाट आएका ती माओवादी लडाकुहरू हात हतियार सहित बम पड्काउन सुरु गरे, बन्दुक पड्काउन सुरु गरे र ती अराजक गतिविधिहरू गर्न सुरु गरे। त्यसपछिको घटना हो। आम जनता पछिल्लो वर्षौँदेखि आफ्नो परिवारका व्यक्तिको भएको अपहरणको विरुद्धको रिस र द्वेषमा त्यो प्रशासनलाई उनले टेर्दै नटेरी 3 जना हिँड्ने र हेप्ने त्यो प्रवृत्तिको विरुद्धमा, त्यो माओवादीहरूको त्यो जनसरकार हुँ म त मै हुँ भन्ने एउटा त्यो धङधङ्गीको विरुद्धमा जुन वर्षौँदेखि मनभित्र एउटा प्रस्फुटन पलाइरहेको थियो, हो आम जनताले प्रतिकार गरे। प्रतिकार गरेपछि 8 किलोमिटर पर पनि, 8 किलोमिटर पर पनि त्यो कम्ब्याट ड्रेसमै लगाएका ती लडाकुहरू मृत फेला परे र विभिन्न तरिकाले तपाईँलाई तिनीहरू हत्या भएको रहेछ। यथार्थ कुरो हो। फेरि त्यो जाहेरीको अध्ययन गर्नुहोस्, जाहेरीमा कोही झुनखुनुमाको अलिक बल्दो नेता छ भने उसको पनि नाम छ, किनकि त्यो झुनखुनुमामा भोलि कोही नेता नपलाओस्। सरमुजुवामा कोही ठुलो नेता छ भने त्यहाँको अलि हुने खाने नेता काङ्ग्रेस एमाले माओवादी कुनै माओवादी बाहेक काङ्ग्रेस एमाले फरम कसैको नेता छ भने त्यो सरमुजुवाको त्यो नेताजीको पनि नाम छ। गौरको कुनै नेताजी जो भोलि मेयर मान्य जित्न सक्ने ल्याकतका छन्, तिनी भले कुनै पार्टीमा छन्, सद्भावना पार्टीमा थिए तत्काल शेख जमशेदजी, उनी घटनामा थिएनन्, उनी न त आयोजक थिएन केही थियो, अहिले एमालेमा छन् त्यो शेख जमशेदजी, ए सरी के अरे हाम्रो अजय गुप्ताजी, शेख जमशेदजी पनि अजय गुप्ताजी पनि, तिनको पनि नाम छ। गौरबाट भोलि प्रदेशसभा सांसद बन्न सक्ने ल्याकत यसो देखे त्यो के भन्छ हाम्रो बाबुलालजीमा, उहाँ बम्बईमा हुनुहुन्थ्यो, उनको पनि नाम छ। अर्थात् रिस र राजनीतिमा आफ्नो त्यो धृत अभिष्ट पुरा गर्ने उद्देश्यका साथ ती 7 थान जाहेरी तयार गरिएको रहेछ। घटनास्थलमा हुँदै नभएका उपेन्द्र यादवजी हुनुहुन्थेन भनेर सबैले भनेको छ। अनुपस्थित व्यक्ति, बम्बईमा भएको त्यो बाबुलालजीको नाम, त्यो कार्यक्रममै नपुगेको त्यो अजय गुप्ताहरूजीको नाम, सबैको झुठो नाम हालेर मैले भनिसकेँ त्यो सरमुजुवा, त्यो झुनखुनमा, त्यो गाउँहरूको सबैको नाम याद छैन मलाई, तर त्यो गाउँमा हुन सक्ने त्यो नेताहरूलाई कसरी समाप्त गर्ने उद्देश्यका साथ नाम राखेर 7 थान जाहेरी तयार गरिएको रहेछ।
र त्यो जाहेरीलाई मैले दर्ता गरेँ भनेर अस्ति श्रावण 23 गते 17 वर्ष पछाडि एउटा षड्यन्त्रको तहत 17 वर्ष अगाडि त्यो श्रावण 23 गते त्यो तत्काल दर्ता रहेको जाहेरीलाई आधार मानेर लौनी त छानबिन गरेर तिनीहरूलाई थुन्दै भनेर एउटा षड्यन्त्रको पर्दाफास आज हुँदैछ। सबैलाई थाहा छ, यहाँ थुप्रै कानुनका विद्यार्थीहरू हुनुहुन्छ। जाहेरीमा नाम पर्दैमा प्रहरीले अनुसन्धान सुरु गर्यो भने त्यो 350 जना व्यक्तिलाई पहिला उसले समात्नु पर्नेछ। समातेर एकजना प्रहरी कार्यालयले 24 दिनसम्म अनुसन्धानको नाममा तिनलाई थुन्न पाउनेछ। 24 दिनपछि सरकारी वकिल मार्फत त्यसले सम्मानित अदालतमा तपाईँलाई थुनछेक बहस चलाउनेछ। थुनछेक बहसमा पूर्वपक्ष भयो भने 4 वर्ष 5 वर्ष त्यो जारीमा नाम भएका व्यक्तिहरूलाई अनुसन्धानकै नाममा जेल बस्नुपर्नेछ। 5 वर्षपछि एक दिन अदालतले भन्नेछ, ल तिमी निर्दोष ठहर्यौ। हो, त्यो झन्झटिलो त्यो 5 वर्ष जेल थुनेर त्यस्ता होनहार गौरका ती ऊर्जावान नेताहरूलाई समाप्त पर्ने कुत्सित प्रयासको नाम हो यो गौरको त्यो जाहेरी प्रकरण। हामी त्यही भन्दैछौँ। साँच्चै यो त्यो घटनामा मृतात्माहरूले श्रद्धाञ्जली पाउनुपर्छ। साँच्चै त्यो घटनामा दोषीले तपाईँलाई जो दोष गरेको छ त्यसले दण्ड पाउनुपर्दछ, तिनका परिवारजनले क्षतिपूर्ति पाउनुपर्दछ, न्याय पाउनुपर्दछ। हो, न्याय दिने बाटो भनेको त्यो कपोल कल्पित जाहेरी हुँदै होइन। न्याय दिने बाटो भनेको ONCHR को त्यो प्रतिवेदन हो। लौ नि त त्यो अनुसार हिँडौँ न त। न्याय दिने बाटो भनेको राष्ट्रिय मानवाधिकार आयोगले सार्वजनिक गरेको त्यो प्रतिवेदन हो। लौ नि त त्यो बाटो हिँडौँ न त। न्याय दिने बाटो भनेको खिलराज रेग्मीजीको नेतृत्वमा आयोग गठन भएको थियो, जसको प्रतिवेदन अहिले गोप्य राखेको छ। लौ नि त सार्वजनिक गरेर न्याय दिउँ न त। साँच्चै न्याय दिनु छ भने हरिप्रसाद घिमिरेजी पूर्णावेदन अदालत पाटनका त्यतिखेर न्यायाधीश हुनुहुन्थ्यो, उनको नेतृत्वमा पनि एउटा समिति बनेको थियो, त्यसले पनि प्रतिवेदन दिएको छ। लौ नि त त्यसलाई मानौ न त। न्याय दिनु छ भने छातीमा हात राखेर प्रचण्डजीले भनुन्, नेकपा माओवादी केन्द्रले भनुन्, तत्कालै उहाँहरूले, मैले राजधानी पत्रिकामा पढेको थिएँ र तत्कालै उहाँहरूले बलदेव उनको नेता हुनुहुन्छ चक्रपाणी खनालजी, त्यसको नेतृत्वमा यो घटना कसरी भयो भनेर आफ्नै पार्टीभित्र एउटा आयोग गठन गर्नुभएको थियो। त्यो आयोगको प्रतिवेदन लौ नि त सार्वजनिक गर्नुहोस् न त, किन लुकाउनु भएको? त्यत्रा आयोग, त्यत्रा छानबिन, अन्तर्राष्ट्रिय सङ्घ संस्थाले छानबिन गरिसकेको कुराहरूलाई लुकाएर, डस्टबिनमा फ्यालेर, दराजमा तालचा लगाएर उदीयमान संघीयतालाई समाप्त गर्ने, समाजको त्यो सबभन्दा पछाडिको व्यक्ति जसलाई मूलधारमा ल्याउने एउटा बाटो हामीले अपनाएका छौँ, त्यस्ता अभियन्ताहरूलाई समाप्त गर्ने, कसैको राजनीतिलाई समाप्त गर्ने कुत्सित उद्देश्यका साथ अदालत समेतलाई गुमराहमा राखेर आगामी 5 वर्ष 6 वर्षसम्म त्यसलाई जेल थुनाउने जुन प्रपञ्च रचिएको छ, त्यो प्रति जनता समाजवादी पार्टीको विमति छ। अब भन्नुहुन्छ पार्टीले के के गर्यो विमतिको बारेमा? हामी यो विमति सार्वजनिक गरेका छौँ, पत्रकार सम्मेलन गरेर हामीले सार्वजनिक गर्यौँ। तपाईँहरू समक्ष मैले यो पार्टीको बारेमा पहिलोचोटि विमति प्रकट गरेको होइन, हाम्रो कार्यकर्ताले पहिलोचोटि विमति प्रकट गरेको होइन। हामीले सार्वजनिक रूपमा सञ्चार माध्यमलाई बोलाएर, सबैलाई बोलाएर आफ्नो विमति प्रकट गरेका हौँ। हामीले स्वयं त्यो गठबन्धनमा, जुन गठबन्धनका हामी सदस्य छौँ, जुन मन्त्री परिषदमा मेरै पार्टीका नेताजीहरू पनि सदस्य हुनुहुन्छ, जुन समाजवादी मोर्चामा पनि हामी सदस्य घटक छौँ, त्यो सबैका नेताजीहरू अर्थात् अहिलेको प्रधानमन्त्री प्रचण्डजीलाई, गृहमन्त्रीजीलाई भेटेर पनि हामीले भन्यौँ। अब यो अस्ति 2 दिन अगाडि म आफै स्वयं एक्लै गएर गृहमन्त्रीजीले बोलाउनु भएको थियो, उहाँसँग पनि भेटेँ, प्रधानमन्त्रीजीसँग पनि पटक पटक भेट्यौँ र हामीले त्यो गठबन्धनको बैठक नै गऱ्यौँ। त्यहाँ पनि गएर हामीले यो विमति प्रकट गर्दा अब चाहिँ सरकारको बोली लरबर लरबर आइरहेको छ र जनता समाजवादी पार्टीले विश्वास चाहिँ गरेको छैन है, कसैलाई विश्वास छैन। प्रधानमन्त्रीजीलाई भेट्दा गृहमन्त्रीजीलाई दोष, गृहमन्त्रीजीलाई भेट्दा प्रधानमन्त्रीले त्यसमा गर्यो, घुमिफिरी त्यही कता कता यो प्रपञ्च जस्तो देखिँदैछ। यो व्यवस्थालाई समाप्त पार्ने सङ्घीयता मार्फत एकजना आम व्यक्ति, ती गाउँ देहात कुना कन्दरा पहाड हिमालमा ती बस्ने व्यक्ति काठमाडौँ मात्रमा बस्ने व्यक्तिभन्दा बराबरी गर्दैछन्। आज ती गाउँका कुना कुना तपाईँलाई ढलान हुँदैछ, विकासको त्यो जुन ओहिरो छुटेको छ त्यसको साँच्चै भन्ने भने स्थानीय सरकारलाई दिइएको त्यो बल, तागत र त्यो कानुनमा अधिकार र प्रादेशिक सरकारहरूको संरचना नै त्यसका घोतक हुन्। ती सबैलाई रोक्ने उद्देश्यका साथ, सङ्घीयतालाई समाप्त पर्ने उद्देश्यका साथ यी सङ्घीयतावादीहरूलाई कसरी समाप्त गरौँ र खास गरेर त्यो जाहेरी मध्येको सबभन्दा ठुलो नाम त्यो भनेको उपेन्द्र यादवको राजनीतिलाई कसरी समाप्त गरौँ भन्ने एउटा कतै बनिरहेको त्यो योजनाको त्यो पाटोको रूपमा यो जाहेरीलाई हामीले लिएका छौँ। धेरै शङ्का छ मनमा, सन्तुष्ट कसैले गर्न सकेको छैन।
हामीले गृहमन्त्रीलाई पनि भेट्यौँ, प्रधानमन्त्रीलाई भेट्यौँ, गठबन्धनको बैठक गऱ्यौँ, गठबन्धन नेताहरूलाई भेट्यौँ, सबैले भने खोइ त यस्तो उस्तो यस्तो उस्तो भनेर घुमिफिरी गरिरहेका छन्। अहिले पछिल्लो समयको अपडेट यही छ, हामी एटर्नी जनरल महान्यायाधिवक्तालाई जिम्मेवारी दिएका छौँ। त्यो महान्यायाधिवक्ताले यो केसको फाइलहरू अध्ययन गरेर यो केसलाई साँच्चै कसरी निरूपण गर्न सकिन्छ भन्ने एउटा राय दिनको लागि हामीले उहाँलाई के भन्छ सुझाव दिएका छौँ अथवा राय मागेका छौँ भनेर प्रधानमन्त्रीजीहरूले हामीलाई भन्नुभएको छ। हामी पनि ल ठिकै छ, केही दिन पर्खौँ हेरौँ भन्ने उद्देश्यका साथ। तर साँच्चै भन्ने हो भने हाम्रो लागि एकदम चिन्ता र चासोको विषय छ। यो हाम्रो अर्को एउटा प्रश्न के छ भने नि, ती निर्दोषहरूको नाम जाहेरीमा छ, तर जसले सबैलाई थाहा छ होला नि, त्यो गौरमा, गौर भन्छु, कलैयामा हाम्रा शहीद जब घाइते भएर त्यो कलैया चौकमा अन्तिम सास लिइरहेका थिए, बन्दुकले कुटिरहेको थियो, त्यतिखेर त्यो शहादत प्राप्त गर्ने ती व्यक्तिले पानी पानी भनेर गुहार माग्दा एकजना प्रहरीजीले तिनको मुखमा पेसाब गरिदिएका थिए। खोइ त त्यो प्रहरी प्रार्थीको मुद्दा खोइ? त्यो नन्कु यादव या के भन्ने एकजना, ननु यादव होइन के यादव भन्ने एकजना हाम्रा शहीद हुनुहुन्छ जनकपुरमा, बालक थिए, तिनलाई समातेर फिल्मी स्टाइलमा यसरी समातेर यहाँ गोली ताकेर मारिएको छ। खोइ त त्यो प्रहरीमाथि मुद्दा खोइ? मेरै बालसखा आनन्द शाहलाई राजविराजको त्यो चौकबाट ऊ आफ्नो घरको बालकरीमा निस्केको मात्र के थियो, त्यो चौकबाट ताकेर उसको यहीँ गोली लगाएको रहेछ, गोली हानेको रहेछ, हत्या गरेको रहेछ। त्यो प्रहरी साथीमाथि मुद्दा खोइ? त्यस्ता 124 जना मेरा सखाहरूलाई ताकी ताकी गोली हानेका रहेछन् ती प्रहरीहरूले, खोइ त तिनीमाथि मुद्दा? अगर देशमा न्याय छ भने, न्यायको वातावरण छ भने, जसले गल्ती गरे पनि, त्यो प्रधानमन्त्री नै किन नहुन्, देशको राष्ट्रपति नै किन नहुन्, जसले गल्ती गरे पनि तिनी पनि कानुनको कटघरामा आउनु पर्दछ। ती सबैका सबै 124वटा हत्या ती प्रहरीहरूले गरे, कसैमाथि मुद्दा लागेन। तर हाम्रो साथीहरूले हामीले नै आयोजन गरेको कार्यक्रममा कसैले एउटा ढुङ्गा मात्र पनि चलाएको छ भने तैँले गाडी चलाइस् भनेर मुद्दाको एक चाङ हामीसँगै छ। म पनि गृह मन्त्रालयसँग त्यो मुद्दा हेर्ने मोर्चा र गृह मन्त्रालयले मोर्चा हेर्ने समितिको एउटा सदस्य थिएँ। एक चाङ मुद्दा छ हामी साथीहरूमाथि। हाम्रा अथक प्रयासपछि, धेरै प्रयासपछि तपाईँलाई बडो मुस्किलले ती मधेस आन्दोलन र ती लगायत सबै आन्दोलनको छानबिन गर्न गिरीशचन्द्र लालजीको संयोजकत्वमा एउटा समिति बनेको थियो, आयोग बनेको थियो। त्यसको प्रतिवेदन सार्वजनिक गर्छु भनेर प्रधानमन्त्रीले झुठो कुरा रोस्टरमा उठेर भने, तर आजसम्म सार्वजनिक भएको छैन। किन सार्वजनिक गरिँदैन? किन सार्वजनिक गरिँदैन? सधैँ न्यायको लागि आन्दोलन गर्ने ती आन्दोलनकारी निमुखा ती जनता मात्र तपाईँलाई दोषी किन ठहरिने? तिनीमाथि सधैँ मात्र मुद्दा किन लगाइने? ती गोली ताकी मुखमा पेसाब गरिदिने ती प्रहरी साथी, ती हत्यारामाथि किन मुद्दा नलाग्ने?
थोडा पछाडि पछाडि फुल गर्छु।
यस्तै एकल काँटे रह्यो भने, सरकारको एकल काँटे रह्यो भने, हिजो जयकृष्ण गोइतेजीले कानको कञ्चटमा बन्दुक राखेर पर्काउँदा संहिता सुन्ने सरकारलाई भोलि मधेसका युवाहरूले फेरि हतियार उठाएर संहिता सुनायो भने, न्यायिक भाषा सुनायो भने के गल्ती होला? हामी पनि गजेन्द्र नारायण सिंहलाई मान्छौँ, महात्मा गान्धीलाई मान्छौँ, अहिंसाको राजनीतिमा विश्वास गर्छौँ, तर कहिलेसम्म? कहीँ त कहीँ हद होला नि, कहीँ न कहीँ त हद होला नि। आज हाम्रा ती 350 जनाभन्दा बढी निर्दोष व्यक्तिहरूलाई, त्यसमध्ये अधिकांश व्यक्ति त्यो गौरमै थिएनन्, त्यस्ता व्यक्तिहरूलाई तैँले त त्यो 28-27 जनाको हत्या गरिस् भनेर झुटो प्रतिवेदन तपाईँलाई बनाइएको, झुटो जाहेरी तयार गरिएको रहेछ। यत्रो ओएनसिएचआरलाई नसुन्ने, त्यो राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनलाई नपढ्ने, त्यो खिलराज रेग्मीजीको तत्कालीन त्यो मुख्य न्यायाधीशको नेतृत्वमा बनेको आयोगलाई नपढ्ने, त्यो पाटन अदालतको पुनरावेदनको त्यो के भन्छ न्यायाधीश हरिप्रसाद घिमिरेजीको आयोगको प्रतिवेदनलाई नपढ्ने, तर त्यो जाहेरीलाई आधार मानेर जुन हाम्रो हत्या गर्ने एउटा प्रयास रचिएको छ, यसका विरुद्ध हामी चुप कहाँ लाग्छौँ र? चुप लाग्ने कुनै बाटो पनि छैन, चुप लाग्ने कुनै आधार पनि छैन। त्यही भएर मैले सरकारलाई फेरि निवेदन गरेँ, साँच्चै साँच्चै ती गौर पीडितहरूले न्याय पाउनु पर्दछ, यसमा दुई मत छैन। हामीले पनि माग गरेका थियौँ त्यो घटनाको सत्य तथ्य छानबिन गर, र सायद त्यही उद्देश्यहरूका साथ यस्ता मैले 5-6वटा निवेदन गरेको आयोगहरू गठन भएको थियो। लौ त सार्वजनिक गरौँ, दुधका दुध पानीका पानी निकालौँ न त। त्यो धङ्गधङ्गी थियो प्रभु शाहजीको, त्यो जनसरकार प्रमुखजीको, त्यो धङ्गधङ्गीका विरुद्ध आम जनता उठे, तपाईँको घरमा, तपाईँको गाउँमा एउटा डाकाको समूह आयो, त्यो डाकाको समूहलाई सबैजना मिलेर मारिदिनु भयो भने, त्यो प्रतिकार गर्नुभयो भने के तपाईँहरू हत्यारा कि त्यो डाका दोषी? त्यस्तै भएको रहेछ गौरमा। उदयपुरबाट, सिन्धुलीबाट, रामेछापबाट, त्यस्ताबाट तपाईँलाई बोलाएर मृतकहरूको नामावली हेर्नुहोस् न। त्यही भएर मैले फेरि निवेदन गरेँ, यी कुनै प्रभु शाहको चक्करमा प्रधानमन्त्री गृहमन्त्रीजी नपर्नुहोस्, त्यो कथित पीडित भनिएकाहरूको चक्करमा नपर्नुहोस्। साँच्चै न्याय दिनु छ भने ती प्रतिवेदनहरू सार्वजनिक गर्नुहोस्। दुधको दुध पानीको पानी निस्किन्छ। त्यो कपोल कल्पित जारीलाई आधार मानेर यो प्रक्रियालाई अगाडि बढाउनु पर्यो भने देशमा ठुलो दुर्घटना हुन सक्दछ। तसर्थ त्यो कपोल कल्पित र जालसाजी त्यो जारीहरूलाई आजै खारेज गर्नुहोस् र न्याय दिने उद्देश्यका साथ ती प्रतिवेदनहरूलाई सार्वजनिक गर्नुहोस्, प्रतिवेदनहरूलाई लागू गर्नुहोस्। र लाल आयोगको प्रतिवेदनलाई त सबभन्दा पहिले लागू गर्नुहोस्। त्यो लागू गरेपछि तपाईँलाई के हाम्रो रेशम चौधरीजीप्रति पनि न्याय हुनेछ। यही निवेदन गर्दै मैले बिदा लिएँ। यत्रो मलाई मौका दिनुभयो, धन्यवाद।